नेपो बेबी भनेर चाहिँ अरूमाथि आरोप लगाए, सुपर नेपो बेबीहरू अहिले राज्य सत्तामा आएका छन् भनेर भनिरहेका छन्। अहिले सरकारमा रहेका नेताहरूका सम्पत्ति जो सार्वजनिक भएका छन् तिनीहरूको जाँचबुझ गरौँ त। तथ्यले भन्छ, सुशासनका मामिलामा नेकपा एमालेका नेता कार्यकर्ता जतिको इमान भएका नेता कार्यकर्ताहरू अरू कसैको छैन भन्ने कुरा तथ्यले बताउँछ। जब नयाँ भनिनेहरूले सम्पत्ति विवरण सार्वजनिक गरे, जनताले जिब्रो टोकिसकेका छन्, दिन सकेनन्। यसले के कुरा पुष्टि हुन्छ भन्दाखेरि वास्तवमा 23 गतेको दिन नै हाम्रा नवयुवाहरूको हत्या गर्ने षड्यन्त्रहरू कसैले गरेको थियो भन्ने हाम्रो आशंकालाई पुष्टि गरेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यदि सरकारले मात्रै त्यस प्रकारको काम गरेको भए प्रहरीले विगतमा चलाएका दमनहरूमा त्यस प्रकारको क्षति भएको हामी देख्ने गर्दैनौँ। लाखौँ लाखका जुलुसहरूमा पनि प्रहरीले बल प्रयोग गरेका दृष्टान्तहरू छन्। त्यस प्रकारको मानवीय क्षति हुने गरेको छ कि छैन? हुने गरेको छैन। त्यस अर्थमा 23 गते पनि षड्यन्त्र थियो र त्यही षड्यन्त्रको जगमा 24 गते विध्वंस मचाइयो भन्ने हाम्रो पार्टीको जे मान्यता थियो त्यो मान्यतालाई हामीले जनताका बिचमा स्थापित गर्न नसक्दा नै आजको परिणाम बेहोरेका छौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, आज निर्वाचनका माध्यमबाट जसले सफलता हासिल गरेका छन्, हामीले जनताको जनादेशलाई सम्मान गरेका छौँ। जसले सफलता हासिल गरेका छन् उनीहरूलाई बधाई दिएका छौँ। जनताको भावना र जनादेशका आधारमा काम गरून् भनेर शुभकामना पनि दिएका छौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, छोटो समयमा नै दृश्यहरू जसरी बाहिर आउँदैछन्, हामीले गरेका आशंकाहरू सही प्रमाणित हुँदैछन्। हाम्रा नेता कार्यकर्ताहरूमाथि सुशासन कायम गर्न नसकेको आरोप लगाइयो। म भन्न चाहन्छु, लामो समयसम्म सत्तामा रहेका हाम्रा नेताहरूका सम्पत्तिहरू जाँचबुझ गरौँ र अहिले सरकारमा रहेका नेताहरूका सम्पत्ति जो सार्वजनिक भएका छन् तिनीहरूको जाँचबुझ गरौँ त। तथ्यले भन्छ, सुशासनका मामिलामा नेकपा एमालेका नेता कार्यकर्ता जतिको इमान भएका नेता कार्यकर्ताहरू अरू कसैको छैन भन्ने कुरा तथ्यले बताउँछ। तर पनि आज जनताका सामु हामीलाई अनेक प्रकारले लाञ्छित गर्ने काम भएको छ। आज जनता हाम्रो विपक्षमा किन गए भन्दाखेरि यस प्रकारका गलत सूचनाहरूको कारणले। एक प्रकारले भन्नुहुन्छ भने आज सूचनामा, प्रविधिमा एक प्रकारको दुरुपयोगको तरिकाका माध्यमबाट जनताको मनोविज्ञानलाई प्रभावित गर्ने तरिकाबाट जुन प्रकारको दृष्टिकोण तयार गर्ने काम भयो, त्यो कारणले गर्दाखेरि जनमत हामीबाट टाढिएको अवस्था छ। कतिपयले भन्ने गर्नुहुन्छ, यसपटकको चुनावमा त पार्टीले राम्रै परिणाम ल्याउँछु भनेर भनिराखेका थियो, तर परिणाम त त्यसको ठिक उल्टो आयो नि भनेर भन्ने गर्नुहुन्छ। हो, हामीले यति साह्रो परिणाम बिग्रन्छ भनेर ठानेकै थिएनौँ। हामीले जहाँ जहाँबाट सूचना प्राप्त गर्दथ्यौँ, कमरेडका मूल्याङ्कनहरू सकारात्मक नै हुने गर्दथे। किन यस्तो भयो भनेर भन्दाखेरि जनताले यसपटकको निर्वाचनमा सम्बन्ध नतोड्ने तर मतदान नगर्ने नीति अवलम्बन गरेछ। सम्बन्ध कायम गरिरहने, मतदान नगर्ने, जनताको भावनाको एक प्रकारले भन्ने भने दण्डको भाग दिएर हामी भएका छौँ। अहिले पनि जनताले हामीसँग सम्बन्ध तोडिसकेका छैन। तर 23 र 24 गतेको घटनाका सन्दर्भका बारेमा हामीले जे विश्लेषण गर्यौँ त्यो विश्लेषणलाई जनताले मन पराएनन्। अर्को अर्थमा भन्ने हो भने हामीले सत्य कुरालाई जनताका बिचमा बुझाउन सकेनौँ, जसका कारणले गर्दाखेरि आज हामी जनताबाट टाढिएका छौँ। अब हामीले जनतासँग पार्टीलाई कसरी जोड्ने भन्ने कुरा स्वाभाविक रूपमा हाम्रा एजेन्डाहरू जनताका बिचमा कसरी स्थापित गर्ने भन्ने कुरासँग सम्बन्धित छ। हामीले निरन्तर रूपमा भन्यौँ, मिसन राष्ट्रदेखि नै भन्यौँ, जनताका बिचमा गएर काम गरौँ, जनतासँग हाम्रो सम्बन्ध टुटेको छ त्यसलाई जोड्ने काम गरौँ। पछिल्लो समयमा भन्यो हामीले जरा केन्द्रित अभियान चलायौँ, वडा केन्द्रित अभियान चलायौँ, तर हाम्रो स्थिति के रहेछ त भन्दाखेरि जनताको मन बुझ्न सक्ने, मन पढ्न सक्ने अवस्थामा हाम्रो पार्टी पङ्क्ति रहेनछ।
के अर्थमा भनेर भन्दाखेरि हामी यो बिचको अवधिमा सत्ता केन्द्रित भएछौँ, केन्द्रमुखी भएछौँ। त्यस अर्थमा अब हामीले हाम्रो पार्टीलाई नयाँ जीवन प्रदान गर्ने हो भने, नयाँ ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने हो भने हाम्रो सत्ता केन्द्रित मानसिकतालाई बदल्नै पर्दछ, केन्द्रमुखी मानसिकतालाई बदल्नै पर्दछ र हामीले आफूलाई जनतातिर फर्काउनु पर्दछ, जनताको मन जित्नु पर्दछ, जनतासँगको संवादमा हामी जानु पर्दछ। जुन कुरा हामीले विगतमा भनेका थियौँ, हामीले गर्न नसक्दाको परिणाम हामीले बेहोरेका छौँ। हाम्रा राम्रा कुराहरू पनि, हामीले गरेका राम्रा कामहरू पनि हामीले जनताका बिचमा लगेर स्थापित गर्न किन सकेनौँ त भन्दाखेरि हामी जनताका बिचमा जान छोडेछौँ। त्यस अर्थमा आज हामी पार्टीको पुनर्जागरण र पुनर्गठनको कुरा गरिरहँदा हामी सबैले सङ्कल्प गर्नुपर्दछ, अब हामी केन्द्रतिर होइन जनतातिर फर्कनेछौँ। हामी सबैले सङ्कल्प गर्नुपर्दछ, हामी सत्तामुखी होइन जनतामुखी भएर समाजको परिवर्तनको नेतृत्व गर्नेछौँ। कम्युनिस्ट आन्दोलनको स्थापनाको जे मर्म हो त्यो मर्मलाई हामी नयाँ सिराबाट अगाडि बढाउनेछौँ। आज सूचना प्रविधिले जुन प्रकारको एउटा मनोविज्ञान तयार भएको छ नयाँ पुस्ताहरूमा, त्यो नयाँ पुस्ताको भावनालाई जोड्ने हिसाबले कसरी अगाडि बढ्ने त्यो कुराको खोजी गर्नुपर्ने आवश्यकता छ। अर्कोतिर हाम्रो व्यवहार, आचरण, जीवनशैली जस्ता कुराहरूमा जनताले हामीलाई एक प्रकारले भन्ने शङ्काको नजरले हेरिरहेका छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। जे कुरा जनतालाई मन पर्दैन त्यो कुराबाट हामीले आफूलाई अलग गर्न सक्नुपर्दछ। आज हामी परिवर्तनको कुरा गर्ने, आफ्नो जीवनशैली र आचरणमा बदलाव नल्याउने हो भने परिवर्तनको कुनै अर्थ हुँदैन। हरेक नेता कार्यकर्ताहरूले आफ्नो जीवनशैली र आचरणमा परिवर्तनको सङ्कल्प गर्न सक्नुपर्दछ। त्यसले मात्रै पार्टीलाई नयाँ जीवन प्रदान गर्न सक्दछ। त्यसका माध्यमबाट मात्रै आन्दोलन सही ढङ्गले पुनर्गठित हुन सक्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा म कमरेडका बिचमा भन्न चाहन्छु, हरेक सङ्कटका बेला धुलो टकटक्याएर हामी उठेका छौँ र यो पार्टीलाई सङ्कटबाट बाहिर निकाल्ने काम गरेका छौँ। अहिले जुन प्रकारले हाम्रो पार्टीको विकल्पका रूपमा लोकप्रियतावाद, अराजकतावाद र अवसरवाद नयाँ शक्तिका रूपमा, चुनौतीका रूपमा आएको छ, म त के भन्न चाहन्छु त भन्दाखेरि जति छिटो कुनै शक्तिको उदय हुने गर्दछ त्यति नै छिटो पतनको कारक बन्न सक्दछ। यो सत्यलाई हामीले मनन गर्नुपर्दछ। यो विज्ञानको नियम हो। लामो सङ्घर्षबाट खारिएर हुर्किएका राजनीतिक दलहरूको तुलनामा छिटो छिटो विकास गरेका शक्तिहरूको स्थायित्वको सुनिश्चितता हुन सक्दैन भन्ने कुराको सत्यलाई हामीले बुझ्नुपर्दछ। त्यही मान्यताका आधारमा हाम्रो भविष्यप्रति हामी आशावादी हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ लोकप्रियतावाद, अराजकतावाद, अवसरवाद आजको वैकल्पिक शक्तिको आधारका रूपमा रहेका छन्। यी तिनवटा प्रवृत्तिको चरित्र के हो भने छिटो परिणाम खोज्ने, अधैर्य हुने र परिणाम प्राप्त हुन सकेन भने आफैभित्र असन्तुष्टि र द्वन्द्वको कारक बन्ने। जहाँ जहाँ लोकप्रियतावाद शक्तिका रूपमा उदय भएको छ त्यसको अवसान आफैभित्रको अन्तर सङ्घर्षबाट अन्त्य हुने गरेको छ भन्ने कुराको सच्चाइलाई हामीले दुनियाँको अनुभवबाट बुझ्नुपर्दछ। त्यस अर्थमा लोकप्रियतावाद, अवसरवाद र अराजकतावाद नेपाली राजनीतिको लामो चुनौती होइन, यो त छोटो समयको पाहुना जस्तै हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि हामीबाट टाढिएका जनतालाई फेरि हामीसँग कसरी जोड्ने, यो चुनौती हाम्रो मुख्य चुनौती हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। चुनौती राजनीतिक दलहरू होइनन्, चुनौती हामीबाट हाम्रो सम्बन्धबाट टाढिएका जनताहरूलाई हामीले फेरि कसरी जोड्ने भन्ने कुरा नै हाम्रा लागि मुख्य चुनौतीको विषय हो भन्ने कुरालाई गहिरो गरी मनन गरिकन अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेकपा किन असफल भयो हामीले बुझेकै छौँ। एक प्रकारले भने नेतृत्वका बीचको अन्तर्द्वन्द्व नै नेकपा विघटनको कारक थियो, लुकेको कुरा होइन। जसरी नेकपाभित्र समस्या थियो त्यस्तै प्रकारको समस्या नयाँ शक्तिभित्र अहिलेदेखि नै प्रकट भइसकेको छ। त्यस अर्थमा हामी आत्तिनुपर्ने कुनै विषय छैन। हामीले हाम्रो पार्टीलाई एकताबद्ध बनाएर लान सक्यौँ भने, हाम्रो कार्यकर्ता पङ्क्तिलाई विश्वास र भरोसा जगाउन सक्यौँ भने यो पार्टीले पुनर्जागरणका माध्यमबाट नयाँ जीवन प्राप्त गर्न सक्दछ भन्ने आशा जगाउन सक्यौँ भने स्वाभाविक रूपमा आज जनताले जुन प्रकारको अनुभूति गर्दैछन्, म तपाईँहरूलाई सुनाउन चाहन्छु। हामीबाट टाढिएका भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू अहिले पीडा बेहोर्दैछन् र भन्दैछन्, हामीले त चुपचाप के छाप भनेको त गल्ती गरेछौँ क्या हो भनेर अहिले सडकमा कराइराखेका छन्। हामीले भनिरहनु पर्दैन, जनता स्वयं आफैले महसुस गर्दैछन्। आज बजारमा जुन प्रकारको मूल्य वृद्धि भइराखेको छ, एक प्रकारले भने बजारमा किनमेल गर्दा जनता आफैले भन्न सुरु गरेका छन्, सरकारले जनताको दैनिकीसँग जीवनसँग वास्ता गर्न छोडेछ भन्न थालेका छन्। त्यति मात्रै होइन, जब नयाँ भनिनेहरूले सम्पत्ति विवरण सार्वजनिक गरे, जनताले जिब्रो टोकिसकेका छन्। हामीले त आफ्ना छोराछोरी भनेर हालेका थियौँ, यी त नवधनाढ्य रहेछन्। नेपो बेबी भनेर चाहिँ अरूमाथि आरोप लगाए, सुपर नेपो बेबीहरू अहिले राज्य सत्तामा आएका छन् भनेर भनिरहेका छन्। त्यस अर्थमा हामी आत्तिनु पर्ने विषय केही छैन। तर सवाल के हो त भन्दाखेरि हामीले आफूलाई आफैतिर फर्केर हेर्नु चाहिँ पर्दछ। वास्तवमा हामीले जनताको मन र विश्वास किन जित्न सकेनौँ? यति धेरै विकास निर्माणका कामहरू गऱ्यौँ। आज देशमा हेर्ने हो भने जहाँ जहाँ ठुला परियोजनाहरू सुरु भएका छन्, कसको समयमा सुरु भए? नेकपा एमालेको नेतृत्वको सरकारका पालामा देशभक्तिपूर्ण कामका सिलसिलामा, चाहे नयाँ नक्सा हेर्नुहोस् कसले बनायो, नेकपा एमाले। भूपरिवेष्टित राष्ट्रलाई भूजडित राष्ट्रमा कसले बदल्यो? नेकपा एमाले। देशको स्वाधीनता स्वाभिमानलाई राष्ट्रिय स्तरमा कसले उठाउने काम गर्यो? नेकपा एमाले। सामाजिक सुरक्षाको एउटा व्यवस्थित लोक कल्याणकारी अवधारणा कसले अगाडि बढायो? नेकपा एमाले। भन्ने कुरा धेरै छन्, तर जनताले न हाम्रो देशभक्तिको कुरा सुने, न हाम्रो विकासका एजेन्डा सुने, न हामी सामाजिक सुरक्षा र लोक कल्याणका हाम्रा कार्यक्रमहरूलाई मनन गर्न चाहे। जनताले एक प्रकारले भन्नुहुन्छ भने पूर्वाधार विकास पछाडि सिर्जना भएको बढ्दो मानवीय आवश्यकता, बढ्दो मानवीय आवश्यकताका कारणले सिर्जना भएको अभाव आजका नेपाली जनताका नयाँ समस्या बनेका रहेछन्। यो सत्यलाई हामीले बुझ्न सकेनौँ। शिक्षा स्वास्थ्यमा जुन प्रकारको असमानता छ, यो असमानताले जनताको दैनिकीमा समस्या गरेको छ भन्ने कुराको सत्यलाई हामीले बुझ्न सकेका रहेनछौँ। हाम्रो कमजोरी त्यहाँ देखियो। सुशासनका प्रश्नमा जनताले भोगिरहेका समस्याहरूलाई हामीले गहिरो गरी बुझ्न सकेका रहेनछौँ, त्यहाँ समस्या देखा पर्यो। त्यस अर्थमा हामीले गरेका राम्रा राम्रा कामहरू पनि हामीबाट ओझेलमा परे। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि आज हामीले जुन प्रकारको परिणाम प्राप्त गरेका छौँ यसको हामी गम्भीर समीक्षा गर्दछौँ, तर त्यो समीक्षा बाटोघाटो चौताराहरूमा होइन, त्यो समीक्षा संस्थागत प्रक्रियामा हुनुपर्दछ र संस्थागत प्रक्रियाबाट हामी समीक्षा गर्दछौँ र संस्थागत हिसाबले पार्टीलाई दिशाबोध गर्ने सामर्थ्य राख्दछौँ। अराजकता पार्टी सुदृढीकरणको आधार होइन, अराजकता सबलताको आधार होइन, अनुशासनहीनता हाम्रो समृद्धिको यात्रा होइन, हाम्रो सुरक्षित भविष्य होइन। यो सत्यलाई बुझेर हामीले हाम्रो पार्टी पङ्क्तिलाई अनुशासित बनाउनु पर्दछ, एकताबद्ध बनाउनु पर्दछ, भविष्यमुखी बनाउनु पर्दछ र भविष्यप्रति आशावादी बनाउनु पर्दछ। अहिले हामी जहाँ जाने गर्दछौँ कार्यकर्ताहरूले नेतृत्वबाट त्यही कुराको अपेक्षा गरेका छन्। पहिले तपाईँहरू एकताबद्ध हुनुहोस्, पहिले तपाईँहरू कार्यकर्तातिर फर्किनुहोस्, जनतातिर फर्कनुहोस्, हामी फर्कन तयार छौँ भनेका छन्। त्यो सन्देश बोकेर हामी पार्टीलाई नयाँ जीवन प्रदान गर्नका लागि तयार छौँ, तयार हुनुपर्दछ। पार्टी स्थापनाको 77औं वर्षगाँठ हाम्रा लागि गम्भीर आत्मसमीक्षाको समय हो। यो चिजलाई आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राखेर आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।